हेलो हाई गाइज, दर्शक नमस्ते, म धीराजको तर्फबाट। अनि आज चाहिँ मेरो भ्लग भिडियो पार्कतिरको हो हैन। कस्तो दामी छ कि यो ठाउँ चाहिँ हैन। अनि आज चाहिँ म चाहिँ पशुपति मन्दिरको छेउ वरिपरि घुमेर अनि यहाँ चाहिँ मैले दामी पार्क देखेँ कि हैन। अनि देखेपछि चाहिँ कस्तो हुँदो रहेछ भनेर यसो सोधपुछ गर्न गएको हैन। अनि त्यहाँ काउन्टरमा सोधपुछ गरेर अनि त्यहाँदेखि 50 रुपियाँ लिँदो रहेछ हैन। अनि भित्र पसेको है, यस्तो दामी दामी होइन छैन के। अनि यहाँ दिदीहरू पनि एकदमै शीतल खानालाई हैन, प्राकृतिकको हावापानी खानालाई हैन, दामी दामी छ के हैन। के गर्नु हैन, अब धेरै कामको तनावले अनि धेरै काम गर्दा ड्युटी गर्दाखेरि पनि हुन्छ नि त नि तनाव हैन। अनि आज यतातिर घुम्न आएको हैन, कति राम्रो राम्रो परिहरू हो हैन। पापाको परिहरू त गजबको छ नि त नि हैन। अझै जस्तो भए पनि पापाको परी हुन् हैन। पापाको परी भएर अब यति यति राम्रो सिँगार पटार गरेर आउनु भएको छ। अब पक्कै पनि भेरी नाइस त भन्नु पर्यो, भनेन भने त पाप लाग्छ हैन। अनि म चाहिँ अनि भिडियो बनाउँदै बनाउँदै गएँ। अनि यहाँ दुईजना दिदी हो कि आन्टी हो जाँदै हुनुहुन्छ हैन। अनि म चाहिँ पछि पछि गएँ, झन् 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 उता गएँ, झन् झन् कति राम्रो ठाउँ के। अनि यो यस्तो दामी छैन कि यो पार्क चाहिँ हैन। तर तपाईँहरू पनि एकचोटि मिल्यो भने तपाईँहरू पनि घुम्न आउनुहोस् है। एकदम ठाउँ राम्रो छ, हरियाली छ हैन, शीतल हुन्छ, जे हो भने आफ्नो माइन्डलाई फ्रेस बनाउँछ यो ठाउँले चाहिँ। म पनि लगभग 2 घन्टा जति बसेँ होला, किन भन्दाखेरिमा अब कुनै टेन्सन तनाव हुँदाखेरि पनि यस्तो पार्कतिर घुम्न पाएँ हैन, मन शीतल हुन्छ हैन। अनि सरर गएँ हैन। मलाई कता कता विदेशको पनि याद आयो क्या। म पहिला मलेसियातिर के अरे बस्थेँ हैन। अनि मलेसियातिर बसेको याद पनि आयो कि यस्तै पार्किङहरू हुन्थ्यो है, पार्कहरू हुन्थ्यो, घुमिन्थ्यो, खाइन्थ्यो हैन, बसिन्थ्यो, खुब त्यसैको याद आयो क्या। अनि सर्लक्क ल्याएर अनि यो चाहिँ माथि बिचमा रहेछ यो चाहिँ, यो के भन्छ यसलाई चाहिँ हैन। अनि सरर चारैतिर अब हेर्दै गयो नि त नि हैन, दामी रमाइलो छ हैन, भावुक छ हैन। तपाईँहरू पनि आउनुहोस् घुम्नलाई हैन। अनि हेर्नुहोस् है कति दामी छ ए पार्क भनेको त एकदम मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ हैन? जीवनमा एकचोटि घुम्न आउनुहोस् है त। अनि आज चाहिँ पशुपतिकोतिरै रमाइलो घुमघाम गऱ्यो है। अनि पापाको परिवारहरूले चाहिँ यहाँ फोटो खिच्दै रहेछ कि हैन। कस्तो दामी छ नि त नि हौ, राम्रै छ त, के गर्नु, पुरै गरेर खिच्न नमिल्ने भएर पो हैन। आन्टी नै भए पनि लाली लिपस्टिक लगाएर चटक्क चिटिक्क परिरहेको छ कि हैन, के गर्ने हैन, अवस्था आइरहेको छ है। अनि हामी सरर यता गयौँ हैन। अनि माथि पुगेपछि हामी यो पार्किङ हेर्दा हेर्दै घुम्दै गयौँ हैन। अनि घुमिसकेपछि मलाई चाहिँ ठाउँ एकदम दामी लाग्यो क्या, ठ्याक्कै विदेशको जस्तै छ हैन। तपाईँहरू पनि आफ्नो माइन्ड फ्रेस गर्नुहुन्छ भने फ्यामिली लिएर आउनुहोस्, घुम्न आउनुहोस् हैन। किनभने जीवन जिन्दगीमा कुनै बेला यसो हावापानी राम्रो शीतलतामा बस्नु पनि राम्रो छ क्या हैन। अनि चराचुरुङ्गी पन्छीहरू पनि रहेछन्, परेवाहरू रहेछ हैन। राम्रो छ यो ठाउँ चाहिँ। 50 रुपियाँ तिर्न ठुलो कुरो होइन, आफ्नो लाइफमा कहिलेकाहीँ यसो शीतल खानु चाहिँ राम्रो कुरो हो भन्छु म चाहिँ हैन। अब तपाईँहरू के कस्तो भन्नुहुन्छ, सोच्नुहुन्छ, मलाई चाहिँ त्यो लाग्छ क्या है। अनि यो सिधै यो माथि गएँ। अनि यहाँ पुगेपछि यहाँ चाहिँ हाम्रो भगवान्को मूर्ति राख्नु भएको रहेछ। अनि त्यहाँ चाहिँ चट्टै लगाएर हैन। अनि यहाँ चाहिँ के अरे छाता पनि रहेछ, छाता चाहिँ कसको हुने थाहा भएन हैन। अनि यहाँदेखि चाहिँ प्रवेश मनाइ रहेछ भने। अनि त्यहाँदेखि फेरि सट्ट यता आयो। अनि एउटा दाइ चाहिँ यहाँ, भाइ चाहिँ यहाँ बस्नुहुँदो रहेछ, आराम गरिराख्नु भएको होला, किनभने यति राम्रो ठाउँ छ, त्यही भएर पनि होला हैन। अनि यसो फुलहरू, यो बाउने फुलहरू भन्छ हाम्रोमा चाहिँ हैन। कति राम्रो ठाउँ छ हौ। मैले नै फोटो खिच्नु पर्यो भनेको, तर म एक्लै भएर मेरो फोटो खिच्ने साथीहरू पनि थिएन। अनि फोटो चाहिँ खिचिनँ, तर भिडियो चाहिँ खिचेँ हैन। अनि यो हरियाली एकदम सुन्दर छ ठाउँ, जस मजा लाग्छ, मजा आउँछ। जिन्दगीमा लाइफमा एकचोटि घुम्नै आउनुपर्छ हैन। हाई गाइज, अब म चाहिँ फर्किने अवस्था आइसकेको छ हैन। तर नभए पनि केही छैन, एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् हैन। 50 रुपियाँ ठुलो कुरो होइन हैन। अब 50 रुपियाँ तिर्दा नै तपाईँले पनि सरकारलाई सहयोग हुन्छ, एउटा ठाउँ घुम्नुभयो भने राम्रो छ, राम्रो पार्किङ छ, आफ्नो माइन्डहरू फ्रेसहरू गर्नलाई हैन। अनि फर्किँदा फर्किँदै टक्क फर्कियो होइन। अनि फर्किँदा फर्किँदै यतातिर थुप्रो चिजहरू छ, राम्रो छ होइन, पार्किङ राम्रो छ, घुम्न आउनुहोस्, सबैजना इन्जोय गर्नुहोस्, इन्जोय टाइम गर्नुपर्छ, लाइफ अल टाइम चाहिँ होइन, तर हप्तामा एकचोटि इन्जोय लाइफ गर्दा केही नि फरक पर्दैन। फ्यामिलीसँग अथवा आफ्नो प्रेमिका लभ प्रेमिकासँग होइन, जस्तै आफन्तसँग, आफ्नो वाइफसँग होइन, हस्बेन्डसँग होइन, आफ्नो बालबच्चाहरूसँग कहिले यसो फ्रेस चाहिँ हुनुपर्दो रहेछ क्या लाइफमा होइन। अनि करिब करिब अब हामी चाहिँ यो भिडियोको अन्तिमतिर पनि आइसकेका छौँ। सबैजना मित्रहरू आइदिनुहोस्, घुम्नुहोस् अनि जानुहोस् अनि रमाइलो रोमान्टिक गर्नुहोस् होइन। हामी चाहिँ यस्तै हो, आज मजाले घुम्यो, हावापानी खाइयो, चट्ट भयो होइन। अब फर्किने अवस्था आइसकेको छ होइन, अब के गर्नु, अवस्था अब त्यस्तै छ होइन। र आउने समयमा पनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला होइन। र म चाहिँ एकदम साइलेन्टबाट भोइस बनाइरहेको छु होइन। यस्तै राम्रो राम्रो दामी भिडियोहरू छ, राम्रोसँग सब्सक्राइब गरिदिनुहोस् होला र फुल हेरिदिनुहोस् होला होइन। अझ राम्रो भ्लग भिडियो भयो भने अझ पनि म राम्रो बनाउँदै ल्याउने छु। सबैजनालाई धेरै धेरै I miss you. र एकचोटि चाहिँ आउनुहोस् होला है, हाम्रो पशुपति मन्दिर घुम्न जाँदाखेरि यो ठाउँ चाहिँ घुम्न नभुल्नु होला होइन, किनभने तपाईँहरूलाई यहाँको यो प्रकृतिले तपाईँहरूलाई शीतलता दिने अवसर दिन्छ कि तपाईँहरूलाई होइन। त्यही भएर चट्ट लाएर आउनुहोस्, फ्यामिलीसँग, वाइफसँग, हस्बेन्डसँग, जोसुकैसँग भए पनि होस् होइन, घुम्न आउनुहोस् चट्ट भएर। अनि आफूलाई फ्रेस हुने पाराले आउनुहोस् अनि जानुहोस् है त। यो चाहिँ काउन्टरभन्दा अलिक माथितिर हो, अनि यो चाहिँ काउन्टरभन्दा उतापट्टि पर्छ, उतापट्टि पनि म देखाउन चाहन्छु यो भिडियोमा। चट्ट लाएर यस्तो छ कि एकदम राम्रो छ। यतातिर चाहिँ टोइलेटहरू पनि छ, महिला र पुरुषलाई पनि छुट्टै टोइलेट छ। यहाँ सबै हरेक कुरो सरसुविधा सबै छ कि तपाईँहरूले त्यस्तो उसो गर्नै मान्नै पर्दैन, चिन्ता गर्नै पर्दैन। यहाँ जम्मै टोइलेट छ, सबै कुरा छ यो पार्कमा चाहिँ। अरू पार्क जस्तो ठाउँ चाहिँ होइन कि यहाँ चाहिँ सबै कुरो एकदम सफा छ, पार्कहरू पनि टोइलेटहरू पनि सफा छ, सबै कुरो चाहिँ यहाँ चाहिँ एकदम सफा छ। हेर्नु त कति शीतल हुने ठाउँ छ त नि यतातिर होइन। गाइज, हामी चाहिँ अब भिडियोको अन्तिमतिर नै आइसकेको छौँ। सबैजनालाई धेरै I miss you. मेरो भिडियोलाई लाइक कमेन्ट सेयर।